धन्यवाद तपाईँले यो कार्यक्रममा बोलाउनु भएको। मेरो नाम भुवन प्याकुरेल। मेरो जन्मभूमि भुटानको सुरे भन्ने गाउँमा हो। म करिबन 9.5-10 वर्षको उमेर हुँदाखेरि त्यहाँको सरकारको राजनीतिक दबावका कारणले गर्दाखेरि त्यो देश छोडेर शरणार्थी शिविरमा आएर बसेको र अहिले चाहिँ पुनर्वासका कारणले गर्दाखेरि शरणार्थी शिविरमा 18 वर्ष बसियो र पुनर्वासका कारणले गर्दाखेरि अहिले म अमेरिकाको ओहायो राज्यमा बस्छु, रेनोसबर्ग सिटीमा।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
अमेरिकाको माताहतमा हेर्दा यहाँ तीन खाले सरकार हुन्छन् भनौँ। एउटा फेडरल गभर्मेन्ट अथवा केन्द्र सरकार, दोस्रो भयो राज्य सरकार अथवा स्टेट गभर्मेन्ट, अनि तेस्रो भयो सिटी गभर्मेन्ट अथवा यसलाई नगर सरकार पनि भनिन्छ। र अहिले म चाहिँ सिटी काउन्सिल भनेको चाहिँ नगर सरकारको एउटा सिटी काउन्सिल मेम्बर, त्यहाँको एउटा मेम्बर हो। र यो सिटी काउन्सिल गभर्मेन्टमा चाहिँ लोकल गभर्मेन्ट यहाँको मानौँ पानी, बिजुली, रोड, साइडवाक इत्यादि कुराको निर्णय चाहिँ सिटी काउन्सिलले गर्छ। र यसमा विशेष गरेर गाउँघरमा बसेर मान्छेहरूसँग कुराकानी गर्ने अनि उहाँहरूको समस्या के हो माथि निर्णायकमा पुर्याउने र निर्णय गर्ने काम हुन्छन्। र यो माताहतमा रहेर हेर्दा अमेरिकामा चुनाव, यो जुनै पनि तिनटै सरकारमा चुनाव जितेरै मात्रै त्यसमा पुग्न सकिन्छ, चाहे केन्द्रमा होस् या राज्यमा होस् या सिटीमा होस्। र यो चुनाव जितेर, चुनाव लडेर अमेरिका चुनाव जितेर जाने भुटानी, पूर्व भुटानी अथवा अहिले अमेरिकनमा अहिलेसम्म चाहिँ म मात्रै छु। ठिकै हो, हजुरले भनेको कुरा लगभग लगभग ठिकै हो, धेरै नदेखिएको छ। तर नदेखिएको भन्दैमा हाम्रो इतिहास हराएर जाँदैन, बिल्कुल जाँदैन। मलाई जान्छ जस्तो लाग्दैन। कारण किन भन्नुहुन्छ भने यहाँभन्दा अगाडि हामीसँग पर्याप्त प्लेटफर्म थिएन, एउटा कुरा। दोस्रो कुरा, भुटान सरकारले उसको आफ्नो गभर्मेन्ट मेसिनरी, उसको पैसा प्रयोग गरेर हाम्रो आवाजलाई बन्द गर्ने अथक प्रयास गरिरह्यो र सफल पनि रहिरह्यो। तर एउटा भनाइ छ नि, गधा धोएर गाई हुँदैन भने जस्तै, जति नै गरे पनि सत्य एक दिन निक्लिन्छ। र यो सत्य निक्लिने क्रम कसरी रहन्छ त भन्दा मलाई लाग्छ भने अब यहाँबाट उसो यति बेरसम्म त हामी जो पूर्व शरणार्थी, अब शरणार्थी क्याम्पमा रहन्जेल हाम्रो जिन्दगी भनेको घाँस, बाँस र कपासमै निर्भर रह्यो। त्यसले नै हामीलाई तडपाइरह्यो, किनभने हाम्रो अवस्था धेरै नाजुक थियो, घरको छानो छापिँदैन थियो, पानी चोइरहन्थ्यो। भनेदेखि अब अहिले पुनर्वास भइयो धेरैवटा देशमा, विकसित मुलुकमा, कति हामी अमेरिकामा छौँ भने कति बेलायतमा छन्, कति अस्ट्रेलियामा छन्। अस्ट्रेलियामा हामी सबैतिर छरिएर बसेका छौँ र विकसित मुलुकमा आइसकिसके पछाडि भनेको हाम्रो घाँस, बाँस र कपासको झन्झट छुटिसकेको अवस्था छ। अर्थात् हामी आर्थिक रूपमा निकै बलियो भइसकेका छौँ अथवा हुने क्रममा छौँ। त्यो अवस्था भयो भनिसके पछाडि जो भुटान सरकारले आफ्नो आर्थिक अथवा उसको चाहिँ सरकारी मेसिनरी, उसको आर्थिक शक्तिलाई प्रयोग गरेर हाम्रो आवाजलाई बन्द गर्दै थियो, त्यो उसको बन्द गर्ने क्रम अब छुट्दै जान्छ। र अब आउने पिँढीहरूले आफ्नो इतिहास खोज्नेछन्, रिसर्चर, अनुसन्धान गर्ने मान्छेहरूले यसलाई पल्टाउनेछन्, खोज्नेछन् र यसलाई निकाल्नेछन् एक दिन। मलाई लाग्छ छिट्टै, धेरै धेरै समय नभइकनै हाम्रो इतिहास लेखिन्छ र जुन चाहिँ जातीय सफाया भुटान सरकारले जो गरेको थियो त्यसको संसार सामु निकाल्न हामी सफल हुन्छौँ र त्यो भुटान सरकारलाई, यो जुन भुटान सरकारले हामीमाथि गरेको अत्याचार छ, यो अत्याचार संसार बिच निकाल्न सफल हुन्छ भन्ने हाम्रो पूर्ण विश्वास छ।
होइन, आवाज उठेको हो, आवाज धेरै नउठेको त होइन, आवाज उठेको हो तर पर्याप्त चाहिँ उठेन, जति उठ्नु पर्थ्यो त्यति नउठेकै हो पक्का पनि। धेरैवटा इन्टरनेसनल मिडियाहरूले पनि कभर गरेकै हुन्, धेरैवटा जर्नल्समा पनि निक्लेकै हुन्, तर पर्याप्त नभएको चाहिँ पक्का हो एउटा कुरा। दोस्रो कुरा, यो हाम्रो भुटानी शरणार्थीको समस्या मात्रै नभएर भुटानले अन्तर्राष्ट्रिय जगतलाई गुमराहट चाहिँ बनाउन सम्भव पुरै भएको छ, देखिन्छ धेरै ठाउँमा। एउटा कुरा यहाँ हेरौँ, जुन भुटानको ग्रोस नेसनल ह्याप्पिनेस छ, त्यो ग्रोस नेसनल ह्याप्पिनेस भन्ने जो त्यो एउटा भुटानले एउटा ट्याग बनाएर संसारभरि फिजाएको छ अहिलेको जगतमा, त्यो यथार्थमा गएर हेर्ने भने ग्रोस नेसनल ह्याप्पिनेस खालि भुटानको एक चौथाइ पपुलेसन, एक चौथाइ त्यहाँको मानिसहरूलाई मात्रै छ ग्रोस नेसनल ह्याप्पिनेस, जो हो ङालोङ, त्यहाँको राज सन्तान, राजाका सन्तानहरूलाई मात्रै ग्रोस नेसनल ह्याप्पिनेस छ। त्यहाँदेखि अतिरिक्त कुनै पनि मानिसहरूलाई त्यहाँ ग्रोस नेसनल ह्याप्पिनेस छैन। तर भुटान सरकार अहिलेसम्म यति सफल भएको छ संसारलाई कि ग्रोस नेसनल ह्याप्पिनेस छ, हामी चाहिँ ह्याप्पिनेस इन्डेक्सबाट हेर्छौँ, अरूले चाहिँ जिडिपीबाट हेर्छन्, जसको त्यहाँको आय कति छ भनेर हेर्छन्, तर हामी चाहिँ ह्याप्पिनेसबाट हेर्छौँ भनेर धेरै आफ्नो कुरालाई अगाडि बढाउन धेरै धेरै यसको डिप्लोमेसी सफल भइरहेको छ। त्यसको पनि कारण के हो भने एउटा चाहिँ अब अन्तर्राष्ट्रिय जगतलाई त्यति ध्यान दिएर नहेरेको एउटा कुरा, दोस्रो कुरा उसको जुन चाहिँ डिप्लोमेसी हो it's very strong, त्यस कारणले सफल भएको हो। तर यतापट्टि आएर हाम्रो मैले अघि भनेकै कुरामा जुन चाहिँ हामी थियौँ, हामी शरणार्थी शिविरमा भइसक्ने बित्तिकै हामीलाई केमा ध्यान गयो त हाम्रो भन्दाखेरि हाम्रो ध्यान खालि जीविकोपार्जनपट्टि नै गयो र त्यस कारणले गर्दाखेरि हामीले आफू आवाज उठाउन सकेनौँ र साथसाथै जति उठेका आवाज भुटान सरकारका आवाज ठुला भए, अन्तर्राष्ट्रिय जगत अथवा जुन चाहिँ ठुल्ठुला विकसित मुलुकहरूले त्यस कुरामा कम्ती गरे, तर अब I think in the near future यो कुरा परिवर्तन हुन्छ भन्ने विश्वास छ। अनि यो मलाई यसमा दुइटै कुरा भन्छु। एउटा कुरा चाहिँ अब कम्ती बोले, नबोल्दै नबोलेको जुन कम्ती बोले, सबैभन्दा ठुलो कुरा जुन चाहिँ त्यहाँ हाम्रो छिमेकी मुलुक भारत छ, छिमेकी मुलुक भारतले छर्लप्पैलाई लुकाएर जस्तो भुटानको भाषा थियो, भुटानको भाषा भारतले बोलिसके पछाडि त्यहाँबाट भित्र छिरेर जान नसक्ने अवस्था पनि सृजना त्यहाँ भएकै थियो। अहिले पनि त्यही नै छ। अहिले पनि आज भोलि पनि हामी जाने बित्तिकै अब भुटान एउटा प्रोटेक्टोरेट कन्ट्री जस्तो भारतले राखिदिएको छ। अनि जुनै पनि यिनै सबै मुलुकका आफ्ना आफ्ना फाइदाका कुरा हेर्ने, आफूले त्यसरी जहिले पनि जहाँ पनि हेर्छन् फाइदाका कुरा हेर्दाखेरि अब त्यहीँ भुटानलाई केही भनिहाल्दा भारतपट्टिको उनीहरूको डिप्लोमेटिक रिलेसनमा केही असर पर्ने कुरा, यी विभिन्न कुरा एउटा पाटो छ भने अर्को पाटो चाहिँ भुटानको डिप्लोमेसी स्ट्रङ भएको कारणले नै नउठाएको होला जस्तो मलाई लाग्छ। तर पनि यो उठाएन भन्दा पनि अब कति दिन पो अर्काका पछाडि बस्ने र अब हामीले आफै उठाउनुपर्छ होला, हामीले नै यो आवाजलाई बाहिर निकाल्नुपर्छ र हामी नै यो भुटानपट्टिको भुटानले जो गरेको अत्याचारलाई बाहिर निकाल्नुपर्छ होला जस्तो मलाई लाग्छ। साथसाथै अर्को कुरा चाहिँ के पनि होला भने जो पीडित जो हौँ नि हामी, जुन पूर्व भुटानी शरणार्थी अब अहिले विभिन्न देशका नागरिक भयौँ, हामीले पनि हाम्रो इतिहास नभनेको कारण होला जस्तो लाग्छ। हामी भन्दैनौँ काहीँ पनि, किन हामी आफैले आफ्नो इतिहास बाहिर गएर भन्दैन भने अर्काले कसरी जान्ने र अब म को हुँ, के हुँ, मलाई के भएको थियो, हाम्रो जातीय सफाया कसरी गरेको थियो भुटान सरकारले भन्ने कुरा धेरै ठाउँमा हामीले भनेकै छैनौँ। र त्यस कारणले गर्दा पनि जुन चाहिँ अरू विकसित मुलुकहरू हुन्, यी विकसित मुलुकहरूका जुन उत्तरदायी व्यक्तिहरू उनीहरूलाई थाहा नभएर पनि नगरेको हुनसक्छ जस्तो लाग्छ मलाई। बिल्कुल होइन, यो चाहिँ एब्सोल्युटली होइन। यो चाहिँ मलाई लाग्छ मेरो विचार नभनौँ, यथार्थ भनौँ यसलाई चाहिँ। ती सबै शरणार्थी त्यहाँका 8,000 7,000 कति शरणार्थी त्यहाँ अहिले पनि हुनुहुन्छ शरणार्थी शिविरमा, उहाँहरू सबैलाई तेस्रो मुलुकमा पुनर्वास गराए तापनि, अर्थात् त्यहाँ भएका 2-4 हजार कतिलाई भुटानै लगे तापनि यो शरणार्थी समस्या समाधान भएको चाहिँ पटक्कै होइन। साथसाथै अझै भुटानका जेलभित्र जुन चाहिँ एउटा करिब 30-32 वर्षसम्म भुटानका जेलभित्र अहिलेसम्म बसिराख्नु भएको छ, त्यहाँ जुन चाहिँ राजनीतिक पोलिटिकल प्रिजनरको रूपमा, उहाँहरूको त झन् साह्रो एउटा त त्यहाँको कानुन अन्तर्गत पनि सुनवाई भएको छैन, फेयर ट्रायल भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो शरणार्थी समस्याको समाधान टुङ्गो लागेको चाहिँ बिल्कुल होइन। अथवा ती जेलभित्र भएका मान्छेलाई रिहा गरे तापनि समाधान चाहिँ हुँदैन यो कुराको, मलाई त्यस्तो लाग्छ। तर यसको नितान्त समाधान चाहिँ के हो त भन्नुहुन्छ, मलाई लागेको समाधान चाहिँ के हो भने भुटान सरकारले 1990को दशकमा र त्यहाँभन्दा अझै अगाडि पनि त्यहाँका दक्षिण भुटानी, नेपाली भाषी दक्षिण भुटानीमाथि अत्याचार गरेको छ, अत्याचार गरेको थियो। त्यो अत्याचार भनेको नितान्त राजाको निर्देशनमा गरिएको हो। यसको दोषी नम्बर 1मा सर्वप्रथम भुटानका राजा हुन् र त्यहाँदेखि मुनि रहेका तपसिलमा रहेका सबै आफू दोषी हुन् र यसलाई चाहिँ भुटान सरकारले यसको माफी माग्नुपर्छ, किनभने यिनले गल्ती गरेका हुन्। यस्ता माफी धेरैवटा अरू देशमा मागेका छन् पहिले गरेका अत्याचारमा, जस्तो कि हामीले हेर्छौँ जस्तै क्यानाडामा नेटिभप्रति गरेको अत्याचारको माफी क्यानाडाको सरकारले मागे र त्यहाँको राष्ट्र प्रमुखले मागे। अस्ट्रेलियामा केभिन रड त्यहाँको राष्ट्र प्रमुखले त्यहाँको एबोरिजिनप्रति गरेको गल्तीप्रति माफ मागे। हो, यस्तै किसिमले भुटान सरकारले पनि हामी जुन चाहिँ दक्षिण भुटानमा बस्ने नेपाली भाषी भुटानीहरूप्रति गरेको अत्याचार यसको कदर गर्दै यसप्रति माफी माग्नुपर्छ। जुन दिन भुटान सरकारले माफी माग्छ त्यस दिनबाट मात्रै हाम्रो समस्या समाधान भएको हो भन्ने कुरा चाहिँ अनि सुरुवात हुन्छ। नभए त्यो दिनसम्म पुनर्वास गरे तापनि, भुटानै फर्काएर लगे तापनि, जेलमा रहेका अहिलेका राजबन्दीलाई छोडे तापनि यो समस्याको समाधान चाहिँ भएको म देख्दिनँ। हजुरले राम्रो शब्द निकाल्नुभयो, लोछम्पा भन्ने। यो लोछम्पा भन्ने शब्द चाहिँ मलाई अलिकति तपाईँलाई कोट्याउन मन लाग्यो अनि म त्यस पछाडि जान्छु। सायद तपाईँले लोछम्पा भनेर दक्षिण भुटानमा रहेका नेपाली भाषी भुटानीहरूलाई उद्धृत गर्न खोज्नु भएको होला। तर यो शब्द चाहिँ त्यहाँको शासकले हामीमाथि थोपरेको शब्द हो। त्यसकारणले हामी लोछम्पा होइनौँ, हामी नेपाली भाषी भुटानी हौँ। दक्षिण भुटानी नेपाली, दक्षिण नेपाली भाषी भुटानी या दक्षिणमा रहेका दक्षिणी भुटानी हौँ हामी। त लोछम्पा चाहिँ उसले थोपरेको शब्द भएकाले गर्दा त्यो शब्ददेखि म पर रहन चाहन्छु, नम्बर 1 कुरा। र नम्बर 2 कुरा त तपाईँले प्रश्न निकाल्नुभयो, यो चाहिँ भयङ्करै दुःखदायी र साह्रै नै अप्ठ्यारो अवस्था त्यहाँभित्रका नेपाली भाषीहरूलाई अहिले पनि छ। तपाईँलाई म दुईटा तिनवटा परिचय दिन्छु जो चाहिँ उहाँहरूले सायद मैले नाम भने भने उहाँहरूलाई उहाँ अप्ठ्यारो पर्छ, म नाम चाहिँ भन्दिनँ, तर नाम नभनिकन उहाँहरूमा भएको आज हुँदै गर्दा, आज तपाईँ म गफ गर्दै गर्दा त्यो घरमा परेको अवस्थाको जानकारी म गराउँछु। मेरै गाउँमा जो म जन्मेको, मेरो जन्मभूमि सुरे हो, त्यो घर त्यही गाउँमा एउटा परिवार छ। त्यो परिवारमा 4जना छोराछोरी हुनुहुन्छ। 4जना छोराछोरी मध्ये 2जना एउटै कोखबाट जन्मेका 2जना छोराछोरी त्यो सरकारको कानुन अनुसार असल नागरिक र 2जना छोराछोरी नन सिटिजन, गैर नागरिक। अब 4जना छोराछोरीमा 2जना नागरिक, 2जना गैर नागरिक। अनि 2जना जो नागरिक हुन् ती नागरिकहरूले चाहिँ त्यो सरकारबाट पाउने सुविधा पाउँछन्। सुविधा के त भन्दा सरकारी स्कुल पढ्न पाउने, सरकारी कलेज पढ्न पाउने। कसरी गैर नागरिक भए त उसको डेफिनेसन छ। ती गैर नागरिक नानीहरूले सरकारी सुविधा कुनै पनि पाउँदैनन्। यहाँसम्म कि उनीहरूले बाहिर आएर भारतमा, नेपालमा, बङ्गलादेशमा गएर पढ्ने हो भने त्यो पढाइको खर्च 10, 15, 20 प्रतिशतले हुने हुन्छ भने भुटानको प्राइभेट कलेजमा पढ्दाखेरि त्यसको 10 गुणा बढी त 100% लाग्छ खर्च। त्यही पैसाले भारतमा आएर पनि 10 जनाले पढ्न सक्छन्। तर भुटानमा चाहिँ के छ, त्यहाँको कानुन सरकारले के बनाएको छ भने भुटानको प्राइभेट कलेजमा पढ्यो भने चाहिँ त्यो मान्छेले सिटिजनसिप पाउन सक्छ भन्ने एउटा झुटो आश्वासन दिएको अवस्था छ। र उनीहरूले के गर्छन् त भन्दाखेरि आफ्नो घर, जमिन, गाई, घोडा, वस्तु सबै बेचेर भुटानको प्राइभेट कलेजमा नै पढ्ने कोसिस गर्छन् र पढिरहेका छन्। त्यसको अर्थ के भयो त भन्दा त्यहाँ पढिसकेपछि पक्का नागरिक हुने हो त भन्दा that's not guaranteed. So यो चाहिँ के हो, organize extortion by the government of Bhutan. उनीहरूलाई नागरिक अधिकार त दिएन दिएन, तर आर्थिक रूपमा पनि बलियो हुन्छन् भनेर के गरी तिनीहरूको शोषण गर्ने भनेर सरकारी संयन्त्रलाई प्रयोग गरेर आर्थिक शोषण गर्ने व्यवस्था भुटान सरकारले आज पनि त्यहाँ बसेका दक्षिण भुटानी अथवा नेपाली भाषी दक्षिण भुटानप्रति गरिराखेको अवस्था छ। यो एउटा तपाईँलाई एक्जाम्पल दिएँ। यस्ता यस्ता उदाहरण त सयौँवटा छन्। र दोस्रो, भुटानको एउटा सिप्सु भन्ने गाउँमा, उहाँको पनि म लास्ट नेम पनि भन्दिनँ किनभने उहाँहरूलाई गाह्रो पर्ला उहाँ यो कुरा सुनेर, एकजना आर्थिक रूपमा अलिक तल्लो वर्गका, आर्थिक रूपमा अलिक तल्लो वर्गका दाई भनौँ, 50-55 वर्षको दाई हुनुहुन्थ्यो। उहाँको घर जल्यो। उहाँको घर जलिसकेपछि उहाँका ती भुटान सरकारले दिएका कागजपत्र सम्पूर्ण खरानी भएर गए। उसलाई भुटान सरकारको त्यति बेलाको उसको नियम अनुसार नागरिक भनेर ठहराइएको थियो, तर नागरिक भनेर ठहराइएको कागजपत्र घर जलेर गए। घर जलेर गइसकिसके पछाडि उनले गएर विभिन्न त्यहाँका सरकारी निकायमा अपिल गर्दा कागज ले भनियो, तर कागज दिएन। कागज नदिइसके पछाडि, उसको कागज नभेटिए पछाडि उसलाई गैर नागरिक बनाएर उसको जमिन खोसेर माथिका नर्थका जुन चाहिँ राज परिवारका अथवा राजाका ङालुङ परिवारका मान्छेहरूलाई त्यो जमिन बाँडियो र उनलाई घरबार विहीन बनाइयो। त्यो चाहिँ सिप्सु भन्ने ठाउँको कुरा गर्दैछु म। र गाउँका दुई चारजना परिवार मिलेर सानो सानो अलिकति जमिन दिएर उनलाई त्यहाँ राखियो र त्यो घरमा ती मान्छे त्यतिकै मरे र उनका छोराछोरी तिनजना छन् अहिले पनि, र तिनजना कसैको नागरिक पनि छैन र नागरिक हुने आश पनि छैन। त्यत्तिकै देश आफ्नै जन्मभूमिमा नागरिक विहीन भएर स्टेटलेस भएर उहाँहरू बसिरहेको अवस्था छ। तपाईँलाई त मैले दुईवटा उदाहरण भने, यस्ता उदाहरण त सयौँवटा छन् आज पनि त्यो देशभित्र। धेरैवटा कारण छन्। एउटा कारण त म मेरै एउटा साथीको कुरा म भन्छु। मसँग भुटानभित्र दुई चारजना साथीहरू हुनुहुन्छ आज पनि। जबसम्म उहाँ भुटानभित्र हुनुहुन्छ, उहाँहरूले मसँग बोल्दाखेरि उहाँहरूको बोल्ने अर्कै तरिका हुन्छ। भुटानभित्रबाट आज पनि बोल्दाखेरि उहाँहरूलाई भित्र डर छ, तर यो भन्न चाहनुहुन्न, किनभने उहाँहरूलाई पोइन्ट आउट हुनसक्छ होला, भरे पोइन्ट आउट भएपछि म त्यसको उनीहरूको टार्गेट हुन सक्छु र उहाँहरूले कहिल्यै भन्दै भन्नुहुन्न। अनि कति बेला भन्नुहुन्छ भन्दा उहाँहरूले प्रायः त भन्दै भन्नु नै हुन्न, ठिकै छ नि, हामीलाई आखिर चलिरहेको छ, जिन्दगी बित्दैछ भन्नुहुन्छ, नम्बर 1। नम्बर 2 भनिहाल्दा जब बाहिर आइसकेपछि अब मलाई कतै पनि कतै राइट दाहिने देब्रे तल माथि कतैबाट भेट्दैन है भनिसकेपछि मात्रै उहाँहरूले यो कुरा भन्नुहुन्छ। कारण किनभने उहाँहरूले यो कुरा चाल पायो उहाँहरूलाई भयो भने, किन उहाँहरू लगभग लगभग 24/7 जस्तै निगरानी गरिरहेको हुन्छ र भेटाएको खण्डमा उहाँहरूको कन्सिक्वेन्स धेरै अप्ठ्यारो हुन्छ आज पनि, र त्यस कारणले यो कुरा भन्नुहुन्न। नभनिसकेपछि बाहिर कसरी निक्लिने?